टोखा विगत 519देखि लिच्छवी कालदेखि त्यहाँ स्तम्भ छ टपलासीमा। त्यो अनुसार हाम्रो टोखा भन्दाखेरि टु अर्थात् उखुको बारी, ख भन्दाखेरि बारी हुन्छ, त्यो टु ख अपभ्रंश भएर टोखा भन्ने चलन भएको सुन्नमा आइन्छ। अहिलेसम्म इतिहासमा जुनै कालखण्डमा लेखिएको किताब ग्रन्थ अनुसार टोखालाई उखुको बारीको सम्झना दिएको छ अहिलेसम्म। त्यही उखुको बारीलाई अपभ्रंश भएर टु ख अर्थात् टोखा भन्ने चलन आइरहेको छ। अहिलेसम्म टोखा नगरपालिकाको नामाकरण पनि टोखाको वास्तविक ऐतिहासिक नगरी भएकोले ऐतिहासिक नगरी मौलिक परम्परागत विभिन्न रीतिरिवाज टोखामा भएको हुनाले नै टोखा नगरपालिका स्थापना भएको पनि छ। यसै विषयमा टोखा चाकु पनि त्यतिकै महत्त्वपूर्ण भएको मानिन्छ। हामीसँग यो श्रीकृष्ण चाकु प्रोडक्सन प्रणालीमा चाहिँ लगभग 8-9 थरीको आइटम हुन्छ। सादा चाकु, मसला चाकु, अनि सुत्केरी चाकु, गुटपाक चाकु, टुक्रा चाकु, झोल चाकु, अनि सेतो तिल, कालो तिल यस्तो हुन्छ। विभिन्न आइटममा हुन्छ। वर्षैपछि हामीले एउटा एउटा आइटम बढाउँदै लगिरहेका छौँ। लगभग 9 थरी सामानहरू छन्।